अमेरिकामा एकजना नेपाली युवतीको हत्या भएको छ। गत सोमबार साँझ 5:30 बजे टेक्सास स्थित होस्टन कम्युनिटी कलेजमा अध्ययनरत 21 वर्षीय युवती मुना पाण्डेको हत्या भएको हो। न्युयोर्कबाट प्रकाशित हुने नेपाली अखबार नेपोकका अनुसार मुना भोजपुरकी हुन्। शनिबारदेखि सम्पर्कविहीन रहेकी उनी सोमबार आफ्नै घरमा मृतक भेटिएकी थिइन्। होस्टन प्रहरीले उनको टाउकोमा धेरै पटक गोली प्रहार भएको बताएको छ। नेपोकले काठमाडौँमा रहेकी मुनाको आमा अनिता पाण्डेसँग समेत कुरा गरेको र छोरी आफ्नो सम्पर्कमा नरहेको आमाले बताएकी छन्। मुना सन् 2021मा अध्ययनका लागि अमेरिका गएकी थिइन्। मुनाको शव पोस्टमार्टम गरी होस्टन प्रहरीले घटना अनुसन्धान गरिरहेको छ। प्रहरीले हत्या कसले गरेको भन्ने सन्दर्भमा अझै सुराग नभेटिएको र हत्यामा प्रयोग भएको हतियार पनि नभेटिएको बताएको छ।